हितोपदेशको किताब 23 अध्यायको हामी पढ्छौँ 15 पददेखि लेखिएको छ, हे मेरा छोरा, तिम्रो हृदय बुद्धिमान भइदियो भने मेरो हृदय रमाउनेछ। 16 पद, जब तिम्रा ओठहरूले ठिक कुराहरू बोल्छन् तब मेरो अन्तरात्मा खुसीले नाच्छ। 17 पद, तिम्रो हृदयले पापीहरूलाई डाह नगरोस्, तर दिनभरि नै परमप्रभुको भयमा बस। 18 पद, किनकि निश्चय यसैमा इनाम छ र तिम्रो आशा टुट्ने छैन। 19 पद, हे मेरा छोरा, सुन र बुद्धिमान हौ अनि आफ्नो हृदय यही मार्गमा हिँडाऊ। हामीले हेऱ्यौँ यहाँ 23 अध्यायको 15 पददेखि यहाँ 15 पदमा लेखिएको छ हैन, हे मेरो छोरा, तिम्रो हृदय बुद्धिमान भइदियो भने मेरो हृदय खुसीले रमाउनेछ भनेर परमेश्वरले भन्नुभयो। जसरी छोराछोरीले राम्रो कुराहरू हैन बोल्छ, राम्रो कामहरू गर्छ, तब बाउआमा कति खुसी हुन्छ हैन। त्यस्तै हाम्रो परमेश्वर पिता हुनुहुन्छ अनि हामीले गरेको राम्रो कामहरू गऱ्यौँ भने परमेश्वर पिताको महिमा हुन्छ अनि परमेश्वर अति नै खुसी हुनुहुन्छ। प्रभु यीशु मसीहले भन्नुभयो मत्ती रचित सुसमाचार 5 अध्यायको 16 पदमा, तिमीहरूले तिमीहरूको काम हेरेर, तिमीहरूको व्यवहारलाई हेरेर अन्य जातिहरूले परमेश्वरको महिमा गर्नेछन्। अनि फिलिपी 2 अध्यायको 15 पदमा पनि उहाँले भन्नुभयो, यो टेढा र बरालिएका पुस्ताहरूको बिचमा तिमीहरूको चालचलन राम्रो देखाऊ र तिमीहरूको पिताको महिमा हुन्छ। अनि यहाँ मत्तीको किताब 5 अध्यायको 48 पदमा प्रभु यीशु मसीहले भन्नुभयो, जस्तो तिमीहरूको पिता स्वर्गमा हुनुहुन्छ, पवित्र हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै पवित्र हुँदै जाऊ हैन। जस्तो परमेश्वर पिता त्यस्तै उहाँको छोराछोरी भएको चाहनुहुन्छ। यसर्थ प्रभुको छोराछोरीहरूले गरेको काम, राम्रो काम गरेको देख्यो भने परमेश्वर अति नै खुसी हुनुहुन्छ। अनि यहाँ 18 पदमा उहाँले भन्नुभएको छ, निश्चय यसैमा इनाम छ है। जब परमेश्वरलाई खुसी बनाउने कामहरू हामी गर्छौँ हैन, यसमा के छ? इनाम छ। यहाँसम्म कि मत्ती 10:42 लेखेको छ, एक गिलास चिसो पानीको पनि प्रभुले इनाम राखिदिनु भएको छ है। प्रभुले हामीलाई आशिष दिएका हुन्। आमेन।